मान्य श्री रबिन्द्र प्रसाद अधिकारी।
सभामुख महोदय, सुरक्षाको कुरा गरिरहँदाखेरि हाइवे सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो। यसमा यात्रुहरूको मात्रै सन्दर्भ जोडिएको हुँदैन, सामानहरू, माल सामानहरू ढुवानी गर्ने, ल्याउने, लैजाने अथवा उत्पादनसँग पनि यो जोडिएको हुन्छ। यस अर्थमा हाइवेको सुरक्षाका सन्दर्भमा कस्तो खालको व्यवस्था अहिले गरिएको छ र यो व्यवस्थालाई यसलाई प्रभावकारी बनाउनको निम्ति के योजना छ गृहमन्त्रीज्यूको? सभामुख महोदय, यो निर्वाचन क्षेत्र विकास कोष यो नभइसके पछाडि अर्थमन्त्रीज्यूले पछि स्पष्टीकरण दिने सन्दर्भमा सभासदहरूको भूमिकालाई महत्त्वपूर्ण बनाइने भनेर त्यति बेला बताउनु भएको थियो र यो निर्वाचन क्षेत्र विकास कोषको विकल्पमा सभासदहरूको भूमिकालाई प्रभावकारी बनाउने कुनै नीतिहरू, कुनै योजनाहरू अर्थमन्त्रीज्यूले अगाडि सार्नु भएको छ कि, त्यो प्रश्न गर्न चाहन्छु। धन्यवाद। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले योजना आयोगलाई व्यवस्थित गर्ने, प्रभावकारी बनाउने, त्यसलाई राम्रोसँग लैजाने भन्ने सन्दर्भमा त बताउनु भयो, तर योजना आयोग जुन हामीसँग छ त्यसले अहिले हाम्रो राज्यको पुनर्संरचना, नयाँ नेपाल भन्ने कुरा हामीले गरिरहेको सन्दर्भमा त्यो योजना आयोगले ती कामहरू गर्न सक्छ कि सक्दैन, त्यो योजना आयोगको पुनर्संरचना नै आवश्यक छ कि छैन, त्यसले गर्दाखेरि योजना आयोगलाई नै पुनर्संरचना गर्ने सन्दर्भमा कस्तो सोचाइ बनाउनु भएको छ? धन्यवाद। सभामुख महोदय, अहिले तेलमा मिसावट भएको कारणले, खास गरिकन पेट्रोलमा मिसावट भएको कारणले पेट्रोलबाट चल्ने मोटरसाइकल गाडीहरूको इन्जिन सिज भइरहेको छ। सुनिएको छ त्यो पेट्रोलमा तारपिङको तेल राखेर मिसावट भएको छ र प्रश्न फेरि के पनि उठिरहेको छ भने इन्जिन सिज हुनुमा कम्पनीको दोष छ भनिएको छ, तर तथ्यहरूले के बताइरहेको छ भने सभामुख महोदय, भर्खरै नयाँ सोरुमबाट निकालिएका मोटरसाइकलहरू पनि करिब 15% इन्जिन सिज भइरहेका छन्। तेलको मिसावटको कारणले त्यस उम्लेर बाहिर निस्किरहेको छ। आयल निगमका अधिकारीहरू भनिरहनु भएको छ हामीसँग यसको जाँच्ने मेसिन छैन, ल्याब छैन। वास्तवमा यति बेला अत्यन्तै गम्भीर कुरा के हो भने एकातिर तेलको मिसावटले मोटरसाइकलका उपभोक्ताहरू, गाडीका उपभोक्ताहरूले त्यो क्षतिपूर्ति एक वर्षमा पाउने क्षतिपूर्ति पाइरहेका छैनन्। अर्को त्यसले हामीलाई हाम्रा सवारी साधनहरू बर्बाद पारिरहेको छ। अझ यो पूर्वाञ्चलमा यो समस्या अत्यन्तै विकराल रूपमा देखिएको छ सभामुख महोदय। त्यसकारण म यो सम्मानित सदनमा सभामुख मार्फत सरकारको के ध्यान आकर्षण गराउन चाहन्छु भने तत्काल त्यो मिसावट कहाँबाट भएको छ, भारतबाट ल्याउँदा भएको छ, उहीँबाट भएको छ कि नेपालमा भएको छ, त्यसको छानबिन गरियोस् अनि सँगसँगै ल्याबको व्यवस्था गरियोस्, त्यसको जाँच्ने मसिनको व्यवस्था गरियोस् र वास्तवमा यो मिसावटले जुन बर्बादी पारेको छ यसको क्षतिपूर्ति दिने व्यवस्था गरियोस्। सभामुख महोदय, म यो गम्भीरताका साथ ध्यान आकर्षण गराउन चाहन्छु। विषय हेर्दा सामान्य लाग्छ, तर यो अत्यन्तै गम्भीर विषय हो। यसरी मिसावट हुँदै जाने हो भने धेरै कुरामा मिसावट हुन्छ सभामुख महोदय। त्यसले गर्दाखेरि मिसावट संस्कृतिलाई हामीले दुरुत्साहन गर्नुपर्दछ। सरकारले यसमा कडा गम्भीर कदम चालोस् र छिटोभन्दा छिटो त्यो जाँच्ने ल्याब र मेसिनको व्यवस्था गरोस्, म यो आग्रह गर्न चाहन्छु। अर्को प्रसङ्ग सभामुख महोदय, यति बेला पूर्वमा खास गरिकन सप्तकोशी यतापट्टि पश्चिमपट्टि अदर ब्याकवर्ड कास्टको नामबाट, अन्य पिछडिएको समुदायको नामबाट केही दिनदेखिबाट आन्दोलन भइरहेको छ। हामीले गएको जनआन्दोलन पछाडि संविधान सभाको निर्वाचनका लागि र अन्य व्यवस्थाका लागि विशेष अधिकार प्राप्त केही समूहहरू निर्माण गर्यौँ। सभामुख महोदय, अहिले मधेसमा रहेको त्यो ब्याकवर्ड कम्युनिटीले हाम्रो उचित प्रतिनिधित्व भएन, हाम्रो उचित प्रतिनिधित्वको लागि हाम्रो छुट्टै समूह बनाइयोस् भनेर उसले माग गरिरहेको छ, आन्दोलन गरिरहेको छ। सभामुख महोदय, माग कति जायज छ त्यो एउटा ठाउँमा छ, तर उनीहरूका कुराहरू सुनवाई हुनुपर्दछ, उनीहरूका कुराहरू सुन्नु पर्दछ। वास्तवमा उनीहरूलाई परेको मर्का के हो, उनीहरूको साँचो अर्थमा प्रतिनिधित्व भएको छ कि छैन, मधेस र तराई भन्ने बित्तिकै त्यो प्रतिनिधित्व हुन्छ कि हुँदैन। त्यसले गर्दाखेरि यसतर्फ सरकारको अत्यन्तै गम्भीरतापूर्वक ध्यान जाओस्, त्यो आन्दोलनलाई सम्बोधन गरियोस्, कार्यदल बनाउनु पर्नेछ अथवा अरू कुन हिसाबबाट त्यो आन्दोलनलाई सम्बोधन गर्न सकिन्छ, त्यसमा सरकारको तत्काल ध्यान जाओस्। र सँगसँगै हामीले के पनि ध्यान दिनु जरुरी छ भने अहिले विभिन्न विषयहरू उठ्ने गर्छन्, विभिन्न विषयहरू उठिसके पछाडि त्यो आन्दोलनको रूप सडक जाम गर्नेछ। अब सडक जाममा होइन, सडक बाटो बन्द गर्ने कुरामा होइन, त्यस्ता विषयहरूलाई सरकारले छिटोभन्दा छिटो सम्बोधन गर्ने र सडकबाट त्यो कुराहरूलाई मुक्त गराउने स्थिति सिर्जना गरोस्। सरकारले यसमा अत्यन्तै गम्भीरताका साथ ध्यान दियोस्, म यो आग्रह गर्न चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, अत्यन्तै संवेदनशील कुरा हो। ब्याकवर्ड कास्टको रूपमा जुन उहाँहरूले आन्दोलन गरिरहनु भएको छ, त्यो आन्दोलनलाई हामीले ऐक्यबद्धता प्रकट गर्नुपर्दछ र फेरि पनि उहाँहरूको समस्याहरूलाई गम्भीरतापूर्वक सुनि समस्या समाधानमा अगाडि बढ्नुपर्दछ। धन्यवाद। विगत 2 महिनामा पोखरा उपमहानगरपालिकामा को 10 नम्बर, 14, 15, 18 नम्बर वाडामा धाजा फाट्दाखेरि पहिला फाटिरहेको र यो पछिल्लो अवधिमा पनि धाजा फाटेको कारणले करिब 6 जना मान्छेहरू पटक पटक गरी त्यहाँभित्र पर्ने र उद्धार गर्नको निम्ति धेरै कठिन हुने अवस्था सिर्जना भएको छ। एकजना विदेशीको त मृत्यु पनि भयो। हामीले साहसिक बालक भनेर कमल नेपालीलाई सम्मान गर्यौँ। उनले सानो बच्चा आराधनालाई उद्धार गरेका थिए। म स्मरण गराउन चाहन्छु, सभामुखज्यू एउटा कार्यक्रममा पोखरामा जाँदाखेरि पनि खेलकुद कार्यक्रम सुरु हुनै लाग्दा त्यही रङ्गशाला वरपर नै सुबिन गुरुङ भन्ने एकजना विद्यार्थी, कक्षा 7 मा पढ्ने विद्यार्थी खाडलमा परेको हुनाले हामी एकछिनसम्म त्यो खेलकुद कार्यक्रम शुभारम्भ गर्न सकेनौँ। सभामुखज्यूले बच्चाको उद्धार नभइन्जेलसम्म खेलको उद्घाटन नगर्ने, शुभारम्भ नगर्ने भनेको हुनाले धेरै कोसिस पछाडि मात्रै बच्चाको उद्धार हुन सक्यो र हामी खेल आरम्भ गऱ्यौँ। अस्ति भर्खरै मात्रै पनि 2-3 दिन अगाडि मात्रै पनि एकजना महिला, 31 वर्षीय महिला त्यो धाजामा परिन् र उद्धार त हुन सक्यो। मैले यसो भनेर के कुरा ध्यान आकर्षण गराउन चाहेको भने सभामुख महोदय, कतिपय मनोरञ्जन र साहसीका कथाहरू त त्यहाँबाट निकाल्न सकिन्छ, त्यो धाजामा पसेर मान्छेले निकाल्यो, उसलाई सम्मान पनि गर्न सकिन्छ, तर त्यो धाजामा पुरिँदै जाने जुन क्रम बढेको छ, मान्छे खस्ने क्रम जुन बढेको छ, यसले वास्तवमा पोखरेलीहरू अत्यन्तै असुरक्षित महसुस गरेका छन्। त्यसकारणले म सभामुख मार्फत सरकारको के कुरामा ध्यान आकर्षण गराउन चाहन्छु भने तत्काल त्यो जुन असुरक्षित क्षेत्रलाई असुरक्षित क्षेत्र घोषणा गरियोस्, त्यसमा आवश्यक तारबार लगाउने व्यवस्था गरियोस्। सरकारले तत्कालै त्यसको सुरक्षाको बारेमा ध्यान दिएन भने अरू धेरै क्षति, अरू धेरै दुर्घटनाहरू हुन सक्ने कुरा तर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र त्यसतर्फ सरकारको अत्यन्तै गम्भीरतापूर्वक ध्यान जाओस्, म यो कुरा यहाँ राख्न चाहन्छु। र एउटा अर्को प्रसङ्ग के छ भने पोखरामा क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय स्तरको क्षेत्रीय विमानस्थल बनाउने कुरा 40 वर्षदेखि चलेको छ सभामुख महोदय। त्यहाँको जग्गा अधिग्रहण गरिएको छ। गएको वर्ष मात्रै 57 रोपनी बाँकी रहेको जग्गा पनि अधिग्रहण गरियो। अब जग्गा पुरा छ, तर अहिले पनि सरकारले प्रत्येक प्रधानमन्त्रीहरू बोल्नुहुन्छ, भन्नुहुन्छ कि त्यहाँ विमानस्थल बनाउने, जो ठुला नेताहरू जाँदाखेरि पनि भन्नुहुन्छ त्यहाँ विमानस्थल बनाउने, तर 40 वर्षदेखिबाट विमानस्थलको केही पनि कुरा भएको छैन सभामुख महोदय। म सरकारको अत्यन्तै गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। पोखरा पर्यटकीय स्थल हो, पर्यटकीय केन्द्र हो। यस अर्थमा त्यहाँ क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि धेरै पर्यटकहरू सिधै त्यहाँ आउन सक्ने अवस्था र नेपालको विकासलाई, पर्यटनको विकासमा टेवा पुग्ने हुनाले त्यसतर्फ सरकारको गम्भीरतापूर्वक ध्यान जाओस् र यसै वर्ष त्यो काम शुभारम्भ होस् सभामुख महोदय, म यो अनुरोध गर्न चाहन्छु। अन्तिममा अपाङ्गता सम्बन्धी, अपाङ्गहरूको अधिकार सम्बन्धी भएको अपाङ्गता महासन्धि हामीले सही गर्यौँ। मैले सुनेको छु सरकारले पनि त्यसलाई निर्णय गरिसकेको छ। त्यो अपाङ्गहरूको अधिकारलाई स्थापित गर्ने त्यो अभिसन्धि छिटोभन्दा छिटो यो संविधान सभामा, यो संसदमा प्रस्तुत गरियोस् र हामीले त्यसलाई अनुमोदन गरेर अपाङ्गहरूको अधिकारलाई स्थापित गर्न सकौँ सभामुख महोदय, म यही आग्रह गर्न चाहन्छु। धन्यवाद। आज हामी धेरै लामो समय पछाडिको संसदमा जुन गतिरोध उत्पन्न भएको छ त्यसलाई समाधान गर्नको निम्ति पनि यहाँ उपस्थित भइरहेका छौँ। तर दुर्भाग्यपूर्ण लगातार लगातार विभिन्न घटनाहरू, विभिन्न खास गरिकन वाइसिएलको तर्फबाट विभिन्न ठाउँहरूमा मान्छेहरूलाई काट्ने पिट्ने यी क्रियाकलापहरू निरन्तर श्रृङ्खलाबद्ध रूपमा हुँदै आइरहेछ सभामुख महोदय। 2 दिन मात्रै अगाडि नुवाकोटमा विवेक देवकोटा एकजना हाम्रो पार्टीको कार्यकर्ता, अत्यन्तै जिम्मेवार कार्यकर्ता ओखरपौवातर्फ गइरहेको बेलामा उनलाई समातेर काट्न खोजियो सभामुख महोदय। काट्नको निम्ति नसकिसके पछाडि ढालेर अचानोमा राखेर खुट्टा काटियो सभामुख महोदय। यति बर्बर, यति अत्यन्तै निन्दनीय घटना भयो। कुरा के छ भने एउटा क्याम्पमा बसेका साथीहरू साना साना घटनाक्रमहरूलाई समझदारीपूर्ण ढङ्गले समाधान गर्नुपर्ने ठाउँमा क्याम्पबाट मान्छे जाने अनि मान्छे काट्ने पिट्ने यस्तो अवस्था सिर्जना भइरहेको छ सभामुख महोदय। यसले हामीलाई अत्यन्तै आक्रोशित बनाइरहेको छ। एकातिर जनताहरू मान्छेहरू काटिरहेका छन्, अब हामी सदनमा कसरी रमाएर अरू विषयमा छलफल गर्न सक्छौँ सभामुख महोदय? त्यस कारणले वाइसिएलको तर्फबाट जुन खालका गतिविधिहरू भइरहेका छन् त्यसको अगुवाई स्वयं प्रधानमन्त्रीले गरिरहनु भएको छ। प्रधानमन्त्री त्यसको नेता हुनुहुन्छ। यसलाई उहाँले रोक्ने कि नरोक्ने? यदि नरोक्ने हो भने सरकारमा रहनुको, स्वयं प्रधानमन्त्री प्रधानमन्त्री हुनुको औचित्य छैन। प्रधानमन्त्रीको जिम्मेवारी वाइसिएललाई, माओवादी समर्थकलाई मात्रै सुरक्षा दिने होइन सभामुख महोदय। सम्पूर्ण नेपाली जनताले साँचो अर्थको सुरक्षाको अनुभूति गर्न पाए भने मात्रै उहाँ प्रधानमन्त्री हुनुको अर्थ हुन्छ, राष्ट्रको प्रमुख भएको अर्थ हुन्छ सभामुख महोदय। त्यसले गर्दाखेरि आज अत्यन्तै संवेदनशील अवस्था हाम्रा अगाडि सिर्जना भएको छ। त्यसकारण म के भन्न चाहन्छु भने त्यो घटना भएको छ नुवाकोटमा, अत्यन्तै बर्बर निन्दनीय। म के भन्न चाहन्छु भने नेकपा एमाले बन्दुक चलाउन नसकेका कारणले, खुँडा बोक्न नसकेका कारणले, खुकुरी बोक्न नसकेका कारणले, क्याम्प बनाउन नसकेका कारणले हामीले त्यो कायरताको कुरा गरिरहेका छैनौँ सभामुख महोदय। आज हामी शान्तिपूर्ण राजनीतिमा प्रवेश गरिरहेको बेलामा बन्दुक बोक्नु, खुँडा बोक्नु गलत हुन्छ, नाजायज हुन्छ भनेर हामीले त्यसको बहिष्कार गरेका हौँ, तिरस्कार गरेका हौँ सभामुख महोदय।
बोक्न हामीलाई पनि आउँछ, बोक्न हामी पनि सक्छौँ, तर सबैले बोक्न थाल्ने हो भने कहाँ पुगिएला? मुलुकको एकपटक कल्पना गर्नुहोस् त। आज प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू विवेक देवकोटा भएर सोध्नुहोस् त, हस्पिटलमा दुईटा खुट्टा काटिएको अवस्थामा हामीले कस्तो शान्ति सुरक्षा र कस्तो लोकतन्त्रको अनुभूति दिने सभामुख महोदय? त्यसले गर्दा अत्यन्तै गम्भीर छ यो हाम्रो पीडा बोलिरहेको। आज सदन अवरुद्ध भइरहँदाखेरि पनि हामीलाई यो कुराहरूलाई चाहिँ व्यक्त गर्नको निम्ति अनेकन हिसाबबाट एउटा आइरहेको छ सभामुख महोदय। म यति बेला एउटा मात्रै कुरा के भन्न चाहन्छु भने त्यो घटनामा संलग्न हुने जति पनि मान्छेहरू छन्, ज्वाला भन्ने नागेन्द्र देवकोटा, भुवन अर्याल, शेष कुमार लामा, उद्धव अर्याल, ईश्वर फुयाल, भोला अर्याल लगायतका जुन मनोवृत्ति आपराधिक मनोवृत्ति हो सभामुख महोदय, जब त्यो मनोवृत्तिलाई दण्ड गरिँदैन, सजाय दिइँदैन, कारवाही गरिँदैन, नगरिन्जेलसम्म यस्ता घटना भइरहन्छन् सभामुख महोदय। त्यस कारणले त्यस्तो अपराधीहरूलाई हदैसम्मको ज्यान मार्ने उद्योगमा मुद्दा चलाउनुपर्छ र कारवाही गर्नुपर्दछ सभामुख महोदय। त्यसले गर्दाखेरि हामी के भनिरहेका छौँ भने दुर्भाग्य यस्तो भइरहेको छ, गृहमन्त्रीज्यू बिहान कारवाही हुन्छ भनेर घोषणा गर्नुहुन्छ, तर बेलुका अपराधीहरू छुटिरहेका हुन्छन् सभामुख महोदय। कहाँबाट छुट्छन् अपराधीहरू? दण्ड जो कसैले पनि पाउनु पर्दछ, चाहे त्यो प्रधानमन्त्रीको छाता ओढेको होस्, चाहे त्यो गृहमन्त्रीको छाता ओढेको होस्, चाहे जो कसैको छाता ओढेको होस्, जसले पनि अपराध गर्छ भने अपराध अनुसारको दण्ड पाउनु पर्दछ। त्यस कारणले यस्तो घटना यदि यसरी कायम रहिरहने हो भने हामी सहन गर्न सक्दैनौँ। तत्काल ती अपराधीहरूलाई कारवाही होस्, तत्कालका तत्काल कारवाही होस्, अन्यथा हामीले गम्भीर कदम चाल्न बाध्य हुनुपर्नेछ सभामुख महोदय। म यो गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। अर्को एउटा विषय, खास गरिकन केही दिनदेखिबाट त्रिभुवन विश्वविद्यालय बन्द छ। किन बन्द भइरहेको छ? कुलपतिज्यू यहाँ हुनुहुन्छ। 13 सालमा सरकारले त्यो जग्गा अधिग्रहण गर्यो, विश्वविद्यालय स्थापना गर्यो। उहिले मरिन सासु, अहिले आए आँसु। यदि जग्गाको मुआवजा दिने हो भने सरकारले दिए हुन्छ। त्रिभुवन विश्वविद्यालय बन्द गर्न लगाउने काम गलत हो सभामुख महोदय। सरकारले मुआवजा अहिले दिनु आवश्यक ठानेको छ भने दिँदा हुन्छ, तर त्रिभुवन विश्वविद्यालयमा आगजानी गर्ने, तोडफोड गर्ने कस्तो संस्कार हामी हुल्दैछौँ सभामुख महोदय?
छोटो मान्छे।
शैक्षिक क्षेत्रमा यो जुन खालको बर्बादीपूर्ण अवस्था भएको छ, बर्बर आक्रमण भएको छ, विश्वविद्यालय जुन बन्दको अवस्थामा रहेको छ, यसले के प्रदर्शन गर्छ सभामुख महोदय? त्यस कारणले म के मात्रै भन्न चाहन्छु भने यो विश्वविद्यालयलाई तत्काल खोलियोस्, यो समाधान सरकारले तत्कालभन्दा तत्काल यसको समाधान निकालोस्, अन्यथा मलाई लाग्दछ शैक्षिक क्षेत्रको अराजकता जाँदै जान्छ। यदि पहिला अधिग्रहण गरेका जग्गाको अब मुआवजा माग्ने हो भने अधिग्रहण गरिएका सबै ठाउँको मुआवजा माग्ने ठाउँ परिस्थिति सिर्जना हुन्छ। त्यो बेला सरकारले के यसको त्यो अधिग्रहणको मुआवजा दिएर सक्ला? त्यसले गर्दा गम्भीरतापूर्वक राज्यले सोचोस्, सरकारले सोचोस्। हामीले यो आग्रह गर्न चाहन्छु। धन्यवाद। विगत केही दिनदेखिबाट प्रधान सेनापतिको स्पष्टीकरणका सम्बन्धमा सदनमा एउटा बहस चलिरहेको छ, यो एउटा विवादको विषय बनेको छ। मलाई लाग्दछ हाम्रो पार्टी यस्ता संवेदनशील विषयहरूमा हामीले जसरी बहस गरिरहेका छौँ, दूरगामी रूपमा हाम्रो मुलुकका निम्ति यो कल्याणकारी छैन। र खास गरिकन हामी के चाहन्छौँ भने नागरिक सर्वोच्चता कायम गर्न चाहन्छौँ। नागरिक सर्वोच्चता कायम भएको लोकतान्त्रिक गणतन्त्र स्थापित गर्न चाहन्छौँ र सँगसँगै हामी शान्ति प्रक्रियामा पनि छौँ। यो शान्ति प्रक्रियामा भइरहँदा, नागरिक सर्वोच्चताको वकालत गरिरहँदा अनावश्यक राजनीतिक हस्तक्षेप निश्चित रूपमा त्यसले मुलुकलाई अगाडि बढाउन सक्दैन र नागरिक सर्वोच्चता र लोकतन्त्रलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्दैन। त्यसले गर्दाखेरि हामी नागरिक सर्वोच्चताको वकालत गरिरहँदा अनावश्यक राजनीतिक हस्तक्षेपका बारेमा संवेदनशील हुनुपर्दछ। र हाम्रो दल के मात्रै कुरा अगाडि सार्न चाहन्छ भने यस्तो गम्भीर र संवेदनशील विषयमा बृहत राजनीतिक सहमतिका आधारमा, राजनीतिक छलफलका आधारमा साँच्चीकै संवेदनशील भएर एउटा सहमतिमा पुगिकन निर्णय लिनु आवश्यक छ। म यो मुद्दालाई अनावश्यक चर्काएर, अनावश्यक तलसम्म यो विषयलाई पुर्याएर मुलुकलाई विभाजित नगर्नका लागि म सबै राजनीतिक दलहरूलाई हाम्रो दलको तर्फबाट आह्वान गर्न चाहन्छु र हामी के भन्न चाहन्छौँ भने फेरि पनि सहमतिका आधारमा, फेरि पनि वार्ता र संवादको माध्यमबाट एउटा उपयुक्त निकास खोज्नु पर्दछ। त्यो उपयुक्त निकास हामीले खोजिरहँदा कुनै पनि हिसाबमा हामी नागरिक सर्वोच्चताका विरुद्ध कुनै पनि सम्झौता गर्न सक्दैनौँ। नागरिक सर्वोच्चता कायम हुने गरी, शान्ति प्रक्रिया नबिथलिने गरी एउटा सहमति, एउटा टुङ्गोमा हामी पुग्नु पर्दछ। हाम्रो दलको धारणा म यस हिसाबबाट राख्न चाहन्छु। सभामुख महोदय, आज हिजो मात्रै त्रिभुवन विश्वविद्यालय, नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय, 40 वर्षभन्दा बढी लामो इतिहास बोकेको विश्वविद्यालय, साँच्चीकै हामी सबैको आस्था र विश्वासको एउटा धरोहर, आस्थाको केन्द्र विश्वविद्यालयमा हिजो मात्रै भएको घटनाले हामीलाई अत्यन्तै संवेदनशील बनाएको छ। इतिहासमा पहिलो पटक त्रिभुवन विश्वविद्यालयको स्थापना भएपछि अहिलेसम्म मलाई लाग्दछ विश्वविद्यालयको उपकुलपति, रेक्टरले कहिल्यै पनि त्यो अभद्र व्यवहारको सामना गर्नु परेन। सभामुख महोदय, हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको भातृ सङ्गठन अखिल क्रान्तिकारीको अगुवाईमा अखिल क्रान्तिकारीका नेता र कार्यकर्ताहरू मिलेर विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर माधव शर्मा र रेक्टर प्राध्यापक डाक्टर सूर्यलाल आमात्य सरहरूमाथि जुन कालो मुसो दलेर जुन बेइज्जती गर्ने जुन नाङ्गो काम त्यहाँ प्रदर्शन भयो, यसले हामी सबैलाई लज्जित बनाएको छ। सभामुख महोदय, म यति बेला के भन्न चाहन्छु भने त्यो कालो मुसो उपकुलपतिको निधारमा अहिले लागेको होला, तर अन्ततः त्यो कालो मुसो, त्यो कालो, त्यो कलङ्क कुलपतिको निधारमा लागिरहेको छ। सम्मानित सभामुख महोदय, हामी विश्वविद्यालयलाई कस्तो बनाउन चाहन्छौँ? हामी विश्वविद्यालयलाई कुन ढङ्गले अगाडि लैजान चाहन्छौँ? विश्वविद्यालयको प्राज्ञिक मर्यादालाई हामी कसरी कायम गर्न चाहन्छौँ? मलाई लाग्दछ आज विश्वविद्यालयको उपकुलपतिलाई कालो मुसो लगाइएको छ। मलाई लाग्दछ आज समग्र यो मुलुकको प्राज्ञिक क्षेत्र अत्यन्तै संवेदनशील बनेको छ र सबैले आफैलाई आफूमाथि भएको अपमान सम्झेको छ, प्राज्ञिक थलोमाथि भएको अपमान सम्झेको छ। सभामुख महोदय, देशभित्र मात्रै होइन, देश बाहिर पनि मलाई लाग्छ त्रिभुवन विश्वविद्यालय, हामी यहाँ यसलाई त्रिभुवन विश्वविद्यालयलाई कमजोर आएकौँला, तर संसारमा त्रिभुवन विश्वविद्यालय प्रतिष्ठित छ। सभामुख महोदय, 100 भन्दा बढी देशका युनिभर्सिटीसँग, विश्वविद्यालयसँग यसको सम्बन्ध छ। मलाई त आज यो घटनाले संसारका मान्छेले विश्वविद्यालयको उपकुलपतिलाई कालो मुसो लगाउने कुराप्रति के ठाने होलान्, त्यसमा मैले लज्जा एउटा यो अनुभूत गरिरहेको छु। यो अनुभूत सम्माननीय कुलपतिजीले गर्नुभएको छ कि छैन मलाई त्यो थाहा छैन, तर विषय अत्यन्तै गम्भीर हिसाबबाट उठेको छ। म यति बेला के मात्रै कुरा अगाडि सार्न चाहन्छु भने साँच्चीकै माधव शर्मा, सूर्यलाल आमात्य अहिले बुढो भइसक्नु भएको छ। आफ्नो जवानी सबै विश्वविद्यालयको विकासका निम्ति लगाउनु भयो। विश्वविद्यालयका सबैले जान्नुहुन्छ होला, त्यहाँ पढेका, बुझेका, थाहा पाएका मान्छेहरूले उहाँहरू कति सम्मानित हुनुहुन्छ, कति भद्र हुनुहुन्छ, उहाँहरूको वचन बोली कस्तो छ। वास्तवमा आज उहाँहरूमाथि जुन आक्रमण भएको छ, जुन खालको निन्दनीय क्रियाकलाप भएको छ, यसको जति घृणा गरे पनि, जति क्षोभ प्रकट गरे पनि पुग्दैन। सभामुख महोदय, वास्तवमा अत्यन्तै संवेदनशील बन्नुपर्ने भएको छ। यो घटनाले अब मुलुक कता जाँदैछ, हामी मुलुकलाई कता लैजान खोज्दैछौँ, कस्तो संस्कृति निर्माण गर्न खोज्दैछौँ, नयाँ नेपालको कस्तो संस्कृति हो सभामुख महोदय। म यति बेला खास गरिकन नेकपा माओवादी र कुलपतिज्यूलाई सोध्न चाहन्छु, यही तरिकाले यस्तै क्रियाकलापहरूले हामी कस्तो संस्कृति, नयाँ नेपालमा कस्तो संस्कृति निर्माण गर्नेछौँ? सभामुख महोदय, म यति बेला के कुरा अगाडि सार्न चाहन्छु भने निश्चित रूपमा विश्वविद्यालयमा परीक्षा शुल्क वृद्धि भयो, काहीँ 50% कुनै शीर्षकमा, 100% कुनै शीर्षकमा, 125% सम्म शुल्क वृद्धि भएको छ। तर सभामुख महोदय, विश्वविद्यालयको शुल्क 2048 सालमा वृद्धि भयो, त्यस पछाडि वृद्धि भएको थिएन। निश्चित रूपमा शुल्क वृद्धि यदि राज्यले दिन सक्ने छ भने, राज्यले बेहोर्न सक्ने अवस्था छ भने शुल्क वृद्धि आवश्यक छैन। तर एकातिर अर्थमन्त्री विश्वविद्यालयलाई पैसा नदिने, विश्वविद्यालयको रकम कटौती गर्ने, अनि अर्कोतर्फ परीक्षा सञ्चालन गर्न पनि सकिएन भनेर बढाएको फी वृद्धि गर्दाखेरि कालो मुसो दल्न लगाउने, यो कहाँनिर सङ्गति भयो सभामुख महोदय? एकातिर अर्थमन्त्री शिक्षा कर 5% शिक्षा कर लगाएर अभिभावकको ढाड सेक्ने, अनि अर्कोतर्फ फेरि जनताको विश्वविद्यालय जो यसलाई टिक्न अगाडि बढ्नको निम्ति अप्ठ्यारो भइरहेको छ, त्यहाँ थोरै शुल्क वृद्धि गराउँदाखेरि फेरि कालो मुसो लगाउन खोज्ने, यो कुराले के देखिन्छ भने सभामुख महोदय, जनताको विश्वविद्यालय, सार्वजनिक संस्थाहरू, सार्वजनिक विश्वविद्यालयहरूलाई कमजोर बनाएर निजी विश्वविद्यालयलाई प्रश्रय दिने, बढाउने काम हुँदैछ सभामुख महोदय।
समय मान्य।
यो गम्भीर विषय हो। यसले हाम्रो साथीहरू वकालत गरिरहनुहुन्छ शिक्षा सबैका लागि। यो शिक्षा विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय समाप्त हुँदाखेरि शिक्षा सबैका लागि हुन्छ कि शिक्षा कसैका लागि हुन्छ? यसले जनताको विश्वविद्यालयले बलियो बनाइरहेको छैन सभामुख महोदय। यसले त निजी विश्वविद्यालय, निजी शिक्षण संस्थाहरूलाई बलियो बनाइरहेको छ। उहाँहरूको काम र व्यवहारले त्यसलाई बलियो बनाउने काम गरिरहेको छ। म यस कुराप्रति अत्यन्तै गम्भीरताका साथ ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा सभामुख महोदय, त्यो विश्वविद्यालयमा जुन खालको क्रियाकलाप हो त्यसमा संलग्नहरूलाई तत्काल कारवाही गर्नुपर्दछ। यदि हामीले कारवाही गर्न सकेनौँ भने विश्वविद्यालयको अस्मिता जोगिन सक्दैन सभामुख महोदय। र म भन्न चाहन्छु, वास्तवमा विश्वविद्यालयको एउटा स्वायत्त संस्था हो, प्राज्ञिक थलो हो। त्यहाँ कसरी हामी प्राज्ञिक वातावरण निर्माण गर्न सक्छौँ? त्यो प्राज्ञिक वातावरण निर्माण गर्ने हामी सबैको दायित्व हो। प्राज्ञिक वातावरण निर्माण गर्नका लागि हामी सबै गम्भीर हुनु आवश्यक छ।
समय मान्य सदस्य।
म सबैलाई अपिल गर्न चाहन्छु, विश्वविद्यालयको अस्मिता, विश्वविद्यालयको स्वायत्तता, विश्वविद्यालयमा प्राज्ञिक वातावरण निर्माण गर्नका लागि हामी सबैलाई म सबैलाई गम्भीरतापूर्वक सोच्नका लागि हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। संसद करिब एक महिनादेखिबाट अवरुद्ध छ। यहाँ संसद नचलिरहँदाखेरि नेपाली जनता क्रमशः निराश बन्दैछन्। संविधान सभाको माध्यमबाट संविधान निर्माण गर्ने नेपाली जनताको चाहना माथि कतै तुषारापात हुने त होइन, यो आशंका उत्पन्न भएको छ सभामुख महोदय। म यति बेला सबै राजनीतिक दलहरूलाई आफ्नो दलको तर्फबाट के आग्रह गर्न चाहन्छु भने, आज हाम्रो अगाडि संविधान निर्माण गर्ने काम सबैभन्दा महत्त्वपूर्ण छ। शान्ति प्रक्रियालाई टुङ्गो लगाउने काम सबैभन्दा महत्त्वपूर्ण छ। यी कामहरू सहमति बिना सम्भव छैन। त्यसले गर्दाखेरि यस कामलाई पुरा गर्नको लागि, जनताको जनादेशलाई पुरा गर्नको लागि हामी सहमतिमा जानुको विकल्प छैन सभामुख महोदय। यस अर्थमा म गम्भीरतापूर्वक सबैलाई के आग्रह गर्न चाहन्छु भने, सहमतिका लागि हाम्रो पार्टी, हाम्रो दल, हामी हदैसम्म लचिलो छौँ। यस अर्थमा सबै एउटा राष्ट्रको अभिभारा पुरा गर्नको लागि सबै दल सहमतिमा आउनु पर्दछ। एक हातले ताली बज्दैन सभामुख महोदय। सहमतिका लागि सत्ता पक्ष मात्रै होइन, प्रतिपक्ष पनि उत्तिकै जिम्मेवार हुनुपर्दछ। शान्ति प्रक्रियाको सबैभन्दा एउटा महत्त्वपूर्ण पक्ष प्रतिपक्ष भएको हुनाले यसमा ऊ गम्भीर हुनुपर्दछ सभामुख महोदय। मैले हाम्रो जस्तो मुलुकमा शान्ति भएन भने लोकतन्त्र अगाडि बढ्न सक्दैन। हामी जस्तो अवस्थामा छौँ, जस्तो परिवेशमा छौँ, यदि हाम्रो देशमा लडाइँ भइरह्यो, द्वन्द्व भइरह्यो, संसद अवरोध भइरह्यो भने हाम्रो लोकतन्त्र अगाडि जान सक्दैन। लोकतन्त्र र युद्ध, लोकतन्त्र र लडाइँ, लोकतन्त्र र झगडा सँगै जान सक्दैन सभामुख महोदय। यस अर्थमा हामीले एउटा शान्तिपूर्ण सहमतिको प्रयास गर्नुपर्दछ लोकतन्त्रलाई अगाडि बढाउन। हामी गम्भीर हुनुपर्दछ। आज देशमा सीमा मिचिएको कुरा आएको छ, सीमा विवादको कुरा आएको छ। नेपाली जनता आफ्नो राष्ट्रियता संरक्षण हुनु पर्यो, हाम्रो सार्वभौमिकता रक्षा हुनु पर्यो भनिरहेका छन्, तर हामी यहाँ संसदमा झगडा गरिरहेका छौँ। यसले राष्ट्रियता बलियो हुन्न सभामुख महोदय। संसद अवरोध गरेर पनि राष्ट्रियता बलियो हुन सक्दैन सभामुख महोदय। त्यसले गर्दाखेरि मैले यहाँ गम्भीरतापूर्वक के राख्न चाहन्छु भने, हामीले यो लोकतन्त्र हामीले अगाडि सारेका छौँ अथवा हामी लोकतान्त्रिक भयौँ कि भएनौँ? यदि हामी लोकतान्त्रिक भएनौँ भने, अधिनायकवादी सोच हामीले कायम राख्यौँ भने हामीले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्न सक्दैनौँ सभामुख महोदय। त्यस कारणले म के भन्न चाहन्छु भने यति बेला बहस चलिरहेको छ नागरिक सर्वोच्चताको। हामी सबै नागरिक सर्वोच्चताको पक्षमा छौँ, तर हामी त्यो सैन्य सर्वोच्चताको पक्षमा होइन सभामुख महोदय, हामी नागरिक सर्वोच्चताकै पक्षमा छौँ। तर नागरिक सर्वोच्चता जनतामाथि आक्रमण गरेर नागरिक सर्वोच्चता कायम हुन सक्दैन सभामुख महोदय। कालीकोटका घटनाहरूले, इलामका घटनाहरूले त्यो देखाइरहेको छ, त्यो दुःखद हो। हामीले यस्तो क्रम, यस्तो सिलसिला बन्द गरौँ। जति बेलासम्म यस्तो कुरा बन्द गर्न सक्दैनौँ त्यो बेलासम्म यो श्रृङ्खला अगाडि बढिरह्यो भने हाम्रो मुलुकको भविष्य छैन सभामुख महोदय। त्यसले गर्दाखेरि म सबै दलको साथीहरूलाई, खास गरिकन प्रतिपक्षको साथीहरूलाई आग्रह गर्न चाहन्छु, एकपटक मुलुकको बारेमा सोच्नुहोस्, गम्भीरतापूर्वक सोच्नुहोस्। कतै हाम्रा क्रियाकलापले, कतै हाम्रा गतिविधिले, कतै हाम्रा तरिकाले हाम्रो मुलुक बर्बाद त हुँदै छैन। कतै हाम्रा तरिकाहरूले, हाम्रा सोचहरूले, हाम्रा चिन्तनहरूले हामीले स्थापना गरेको लोकतान्त्रिक गणतन्त्र बर्बाद त हुँदै छैन। हामीले आफैले आफैलाई समाप्त त गर्दै छैनौँ। एकपटक अत्यन्तै गम्भीरतापूर्वक सोच्नको लागि म आग्रह गर्न चाहन्छु। हामी फेरि पनि, हामी सबैलाई थाहा छ, हामी सहमत भएनौँ भने, हामीले सहमति निर्माण गर्न सकेनौँ भने हामी हाम्रो उद्देश्यमा पुग्न सक्दैनौँ। हामीले जे नेपाली जनताले जे चाहेका हुन् त्यो पुरा हुन सक्दैन सभामुख महोदय। त्यसले गर्दाखेरि कहिले कहिले साथीहरूलाई लाग्न सक्छ, अब त सत्तापक्षले के गर्ने हो हेरौँ न त, यो मुलुक बिग्रँदाखेरि सत्तापक्ष मात्रै होइन, एउटा पार्टी मात्रै होइन, सबै पार्टी समाप्त भइन्छ सभामुख महोदय। त्यसले गर्दाखेरि यसका बारेमा गम्भीरतापूर्वक सोच्नको लागि म आग्रह गर्न चाहन्छु। र म अर्को के ध्यान आकर्षण गराउन चाहन्छु भने आज हाम्रा अगाडि शान्ति सुव्यवस्था अत्यन्तै गम्भीर विषय हो। हामीले के देखिरहेका छौँ भने शान्ति सुव्यवस्थाको विषय पनि पक्ष र प्रतिपक्षको सदनको लडाइँले स्थापित बन्न सक्दैन। शान्ति सुरक्षा यदि हामीले राम्रोसँग स्थापित गर्ने हो भने त्यो पनि सहमतिको कोर्सबाटै हुन सक्छ सभामुख महोदय। त्यसले गर्दाखेरि हाम्रो मुलुकका अगाडि जति पनि चुनौतीहरू आएका छन् ती चुनौतीहरू सामना गर्नका लागि हामीले सहमति खोज्नुपर्दछ। अहिले एउटा आशंका उत्पन्न भइरहेको छ, कता संविधान निर्माण नहुने हो कि, संविधान निर्माणमा ढिलाइ भइरहेको छ। संविधान निर्माण नहुँदाखेरि कसलाई फाइदा हुन्छ सभामुख महोदय? संविधान निर्माण नहुँदाखेरि, संविधान निर्माणको काम अगाडि नबढ्दाखेरि यो मुलुकको हित नचाहनेहरूलाई फाइदा हुन्छ। त्यसले गर्दाखेरि यो मुलुकको हित चाहने सबै राजनीतिक शक्तिहरू एकताबद्ध भएर संविधान निर्माणका लागि अगाडि बढ्नु पर्दछ, अग्रसर हुनुपर्दछ। हाम्रा तरिकाले संसद अवरोध हुने यो तरिकाले जनतामा ज्यादै निराशा उत्पन्न भएको छ। यो निराशाको असर, यो निराशाको नकारात्मक असर एउटा कुनै दललाई पर्नेवाला छैन, सबैलाई पर्नेवाला छ। यस अर्थमा म फेरि पनि आग्रह गर्न चाहन्छु, फेरि हार्दिकतापूर्वक बहस गरौँ, संवाद गरौँ, छलफल गरौँ। संसदलाई अवरोध गर्ने कुरालाई होइन कि सहमतिबाट संसद सञ्चालन गर्ने, संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाउने काममा हामी सबै लागौँ। म यही आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।